हामी चाहिँ यहाँ 5 जना आएको छौँ पशुपतिनाथको दर्शन गर्नलाई। हाम्रो तता हुनुहुन्छ ओसियन श्रेष्ठ, हाम्रो आयोग अनि हाम्रो भान्जी दिसमा है।
पशुपतिनाथ विश्व सम्पदा सूचीमा परेको, विश्वको चाहिँ वर्ल्ड हेरिटेज साइटमा परेको चाहिँ सम्पदा हो। त्यसैले गर्दाखेरि यो हाम्रो लागि मात्र नभएर विश्वको लागि एकदमै ठुलो कुरा, धार्मिक रूपमा चाहिँ पहिचान भएको कुरा छ। त्यसैले यहाँ आउँदा एकदम खुसी लाग्छ मलाई पनि, एकदम आइरहन्छु।
आइरहनुहुन्छ।
यो नेपालकै पहिचान छ, नेपालको प्रतिनिधित्व गर्ने हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ विश्वका अन्य ठाउँहरूबाट पनि तीर्थयात्रीहरू आइरहेको छ।
गुड मर्निङ गाइज है। हामी चाहिँ अब यहाँ हाम्रो तताको घरबाट चाहिँ हामी पशुपतिनाथ दर्शन गर्न गइरहेका छौँ। यतापट्टि छ बसवान प्ले स्कुल। ओसियनले बाइक झिक्दैछ एउटा स्कुटर, अर्को चाहिँ यतापट्टि हाम्रो तताले। हामी चाहिँ आज चाहिँ पशुपतिनाथको दर्शन गर्छौँ र आज फर्किन्छौँ हामी बिहानै। अहिलेको लगभग 8 बज्न लागिसक्यो होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
हेलो गाइज, हामी हिँड्न लागेको पशुपतिनाथ मन्दिर डल्ली।
बाई ओसियन।
अगाडि तिसमा दिदी डल्ली आएको छ अनि महेन्द्र निनी छ।
यहाँ पछाडि हामी बाउछोरा
यहाँ म हाम्रो बाउ छोरो।
पशुपतिनाथको दर्शन गर्ने होइन त। मैले यो हो माथि
ए यो अब यो कुन मन्दिर हो यो?
यो बौद्ध स्तूप सानो चाबिलको
यहाँ ट्राफिक लाइट पनि रहेछ।
यतै राख्ने हो र। लगाइ यहाँ चाहिँ यो कस्तो राम्रो मूर्तिहरूको चाहिँ पसल रहेछ है। हामी पशुपति मन्दिरको दर्शन गर्न आएका छौँ। सबैजनाले पशुपतिनाथले चाहिँ रक्षा गरून्। म यहाँ पशुपतिनाथको दर्शन भिडियो मार्फत गर्नु है, तपाईँहरूले हामी देखाउनेछौँ। ल जुत्ता राख्ने ठाउँ रहेछ है यहाँनिर। गाइज हामी पशुपति क्षेत्रमा आएको छु है। धेरै वर्षपछि चाहिँ पशुपति क्षेत्रमा आउँदा चाहिँ एकदम हर्ष उत्साह बढेको छ होइन। एकदम आस्थाको, हिन्दू धर्मावलम्बीको आस्थाको एकदम राम्रो हाम्रो पशुपतिनाथ। अब मान्छेहरूको भिडभाड छ आज यो वर्षको अन्तिम दिन पनि होइन। अब यहाँ त मान्छेको भिडहरू छ, लाइन माथिसम्म छ होइन। यहाँ कोही टिकटक बनाउने, कोही कस्तोहरू छ, लाइन उता पनि रहेछ है। दुई तिन थरीको लाइन रहेछ। अब भित्र चाहिँ हाम्रो क्यामेराले भिडियो खिच्न चाहिँ दिँदैन, भित्र चाहिँ देखाउन सक्दिनँ। म भित्र गएर दर्शन गरेर चाहिँ आउँछु है।
हामी चाहिँ यहाँ 5 जना आएको छौँ पशुपतिनाथको दर्शन गर्नलाई। हाम्रो तता हुनुहुन्छ ओसियन श्रेष्ठ, हाम्रो आयोग अनि हाम्रो भान्जी दिसमा है। यो पशुपतिनाथको यो मेन गेट, पशुपतिनाथको मेन गेट। मान्छेको आज चाहिँ एकदमै भिडभाड छ।
यताबाट आउनु, यता।
A few moments later.
ल गाइज, हामीले पशुपतिनाथ दर्शन गरियो होइन। आज एकदम भिडभाड छ है, भक्तजनहरूको भिडभाड छ, दर्शन गरियो हेर्नु है। ठिक छ, अब हामी चाहिँ यहाँबाट चाहिँ फर्किन्छौँ है। ल जाउँ, फर्क्यौँ। अब यहाँ फोटोहरू खिच्नेको भिडभाड छ। ए कति धेरै छ परेवाहरू हेर्नु है गाइज। माथि जाने अब यताबाट। ल गाइज, हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर निस्क्यौँ है। हुसेन, कस्तो लाग्यो पशुपतिनाथ?
हिजो बाबा।
बबाल लाग्यो। आयोग तिमीलाई कस्तो लाग्यो हाम्रो पशुपतिनाथ? राम्रो लाग्यो? दिस्मालाई राम्रो लाग्यो? हाम्रो मन्दा मिसलाई कस्तो लाग्यो?
पशुपतिनाथ विश्वको विश्व सम्पदा सूचीमा परेको, विश्वको चाहिँ वर्ल्ड हेरिटेज साइटमा परेको चाहिँ सम्पदा हो। त्यसैले गर्दाखेरि यो हाम्रो लागि मात्र नभएर विश्वको लागि एकदमै ठुलो कुरा, धार्मिक रूपमा चाहिँ पहिचान भएको कुरा छ। त्यसैले यहाँ आउँदा एकदम खुसी लाग्छ मलाई पनि, एकदम आइरहन्छु।
आइरहनुहुन्छ,
यो नेपालकै पहिचान छ, नेपालको प्रतिनिधित्व गर्ने हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ विश्वका अन्य ठाउँहरूबाट पनि तीर्थयात्रीहरू आइरहेको छ र सधैँभरि भिडभाड हुने ठाउँ भएको कारणले गर्दा खुसी लाग्छ यहाँ आउनु पाउँदा।
त्यो भएर हामी भन्छौँ पशुपतिनाथ कि जय।
हेलो गाइज, हामी यो पशुपतिनाथ मन्दिर गएर पूजा गरेर आयौँ। बवाल रहेछ यहाँ यात्रा। लाइक कस्तो भयो? ओइ डल्ली कति कस्तो भयो?